भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमन्त्री प्राडा कुमार इङ्नामले निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न सरकार तयार रहेको बताउनु भएको छ। प्रेस काउन्सिलले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री इङ्नामले वर्तमान सरकारको मुख्य म्यान्डेट नै निर्वाचन भएकाले फागुन 21 गते निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले निर्वाचनको व्यवस्थापन, सुरक्षा लगायतका विषयमा कुनै पनि कमी हुन नदिने स्पष्ट पार्नुभयो। केही क्षेत्रहरूमा उम्मेद्वारहरू जसरी पनि जित्नुपर्ने मानसिकतामा रहे पनि यसमा सरकारलाई कुनै सरोकार नरहेको उहाँले बताउनुभयो। उहाँले सरकारको काम मतदाताहरूलाई सुरक्षित तवरले मतदान केन्द्रसम्म उपस्थित हुने वातावरण बनाउनु र निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्ने अवस्था सृजना गर्नुपर्ने मात्रै सरकारको सरोकार भएको धारणा राख्नुभयो। मन्त्री इङ्नामले मौन अवधिको दुरुपयोग रोक्न समेत सरकार क्रियाशील भएर लाग्ने स्पष्ट पार्नुभयो।
कर्मचारीहरूको व्यवस्थापन यी सबै हेर्दाखेरि सबै तयारी भएकै चाहिँ देखिन्छ। केही जिल्लाहरूमा मैले आफै पनि अनुभव गरेको थिएँ बाहिर हेरेर, र यहाँहरूले पनि देख्नुभएकै छ। यहाँहरूले त विभिन्न क्षेत्रमा, प्रादेशिक क्षेत्रमा कार्यक्रम पनि गर्नुभएको रहेछ र यहाँहरूले त्यस विषयमा थाहा पनि पाउनु होला। हाम्रो मुख्य कन्सर्न भनेको सरकारको मुख्य कन्सर्न सरकार बनिँदाको जुन म्यान्डेट छ त्यसैमा आधारित छ। त्यो भनेको सरकार निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्न सकोस् र समयमा निर्वाचन होस् अथवा गराउनको लागि सम्पूर्ण वातावरण तयार गरोस् भन्ने थियो। यसमा 100% हामी भनेको सरकार लागेको छ, लागिपरेको छ, सम्पूर्ण प्रयासहरू छ। यहाँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, बजेट नै विभिन्न निर्माणका कार्यहरूका बजेटहरू नै रोकेर निर्वाचनको कार्यलाई बजेटहरू यो दिएको चाहिँ स्थिति छ। थुप्रै बजेटहरू जो निर्माणसँग सम्बन्धित बजेटहरू छ त्यो चाहिँ काटिएको स्थिति छ, अहिले पनि काटिएकै छ र निर्माणसँग सम्बन्धित कार्यहरू निकै कम हुने स्थिति यसपालिको आर्थिक यो वर्षमा चाहिँ देखिन्छ। र अर्को कुरा, कर्मचारीहरूलाई पनि निर्वाचन आयोगले सहज ढङ्गबाट सञ्चालन गरिरहेकै छ र कर्मचारीहरूले आफ्नो ढङ्गबाट जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। र यसरी हेर्दा निर्वाचन स्वतः स्फूर्त ढङ्गबाट हुने स्थिति देखिन्छ। अघि कार्यवाहक निर्वाचन आयुक्तज्यूले भन्नुभयो कि केही केही कारणहरूले निर्वाचनको जुन मतदानको गति छ त्यसलाई असर पार्छ कि भन्दा त्यो पनि होइन रहेछ भनेर भन्नुभयो। यथार्थमा आम नागरिकहरू निर्वाचनमा सहभागी हुन एकदम तयार स्थितिमा देखिन्छन्। यहाँ समस्या केही चिजहरूमा छ। यद्यपि सुरक्षाको हिसाबले केही अति संवेदनशील वर्गमा विभाजन गरेको निर्वाचन केन्द्रहरू छ। त्यो वास्तवमा त्यो त्यस्तै हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा विगतमा भएका घटनाक्रमले त्यसरी वर्गीकरण गरेको हुन पनि सक्छ, अथवा अहिले उम्मेदवारहरूको जुन एक किसिमको दबाब छ त्यो दबाबको कारणले त्यस किसिमको वर्गीकरण गरेको हुन पनि सक्छ। केही केही निर्वाचन क्षेत्रहरूमा केही उम्मेदवारहरू जसरी पनि मैले जित्नुपर्छ भन्ने मानसिकता पनि हुनुहुन्छ। यसमा सरकारलाई कुनै सरोकार चाहिँ छैन, किनभने सरकारको काम भनेको मतदान केन्द्रसम्म मतदाताहरूलाई सुरक्षित रूपमा उपस्थित गराउन सक्ने वातावरण बनाउनु र त्यहाँको वातावरणहरू एउटा निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्ने अवस्था सिर्जना गर्नु हो। त्योसँग मात्रै सरोकार हो। कसले जित्छ कसले हार्छ योसँग सरोकारको कुरा होइन, त्यो आम नागरिकको कुरा हो, आम जनताको कुरा हो, मतदाताको कुरा हो। मतदाताहरूले जसलाई चाहनुहुन्छ उहाँलाई मत दिनुहुन्छ। तर समस्या यो मौन अवधिमा यसको दुरुपयोग भएर, मौन अवधिको दुरुपयोग भएर मतदानको परिणाम छ त्यसलाई केही असर पार्छ कि भन्ने कुराहरू हो। कानुनमा त स्पष्ट उल्लेखै छ नि। अब त्यो कुरा यहाँहरूले पनि बुझ्नुभएकै छ। ती कुराहरूको पालना भयो कि भएन भनेर यहाँहरूले हेर्ने हो। मौन अवधिमा मत माग्न हुँदैन, कानुनमा उल्लेख भएकै कुरा हो। फिजिकल्ली पनि, इलेक्ट्रोनिकल्ली पनि, इलेक्ट्रिकल्ली दुइटै हो, भौतिक अभौतिक दुवै ढङ्गबाट मत माग्न हुँदैन। त्यस्तै गरेर मतदातालाई अवाञ्छित ढङ्गबाट प्रभावित पार्ने गरी कुनै कुनै किसिमको अरू सङ्केत, चिन्ह, विवरण अथवा यस्ता प्रकाशन गर्नु हुँदैन, देखाउनु इत्यादि, यो बुझ्नुभएकै कुरा हो। ती कुराहरूको परिपालना राजनीतिक दल र उम्मेदवारहरूले कति गर्नुहुन्छ, यही नै मुख्य कुरा हो।
उहाँले मतदाताको अवाञ्छित ढङ्गबाट प्रभावित पार्ने कुनै पनि किसिमको काम हुनबाट रोक्न राजनीतिक दल र उम्मेद्वार समेत जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।